ई पेस्तोल के लेके आयल होटल में? पेस्तोल?
पेस्टल।
हाँ।
पेस्टल लाजन मुखिया लगायल छौ।
बालेन शाह। हाँ।
हाँ, बालेन शाह मतलब कंट्रोल में कल बुझलो, लेकिन पूरा जिला में मतलब गन फैल गेल है कि।
बालेन शाह के कंट्रोल करे लागी।
हाँ, बालेन शाह आइ निकाल ओकरा मारा चाहे बुझलो।
हाँ, मारे चाहे ठीक।
मारा चाहे लेकिन मरी नहीं हो।
ए, मारे चाही लेकिन मरी ना।
हाँ, भगवान बचा दे ओकरा।
ए।
एकला कुछ लूटने के बचा दे भगवान।
हाँ। ए, बालेन से तोरा कथी के टेंशन हो से कह?
हमरा कुछो टेंशन तो हमरा बाला में साहब वोट देने छी हम।
त्यसले बोलेको हेर्नुभयो, त्यसलाई ढङ्गले बोल्न पनि आउन्न।
हो हो हो
त्यस्ता व्यक्ति कहिले पनि एक्सपोज चाहिँ हुँदैन। त्यो त यो रियल कुरो के हो? प्राइम मिनिस्टरको नामै लिएर बाहिर आउनु यो त गम्भीर हो नि त।
हो।
कुनै कुरालाई नजरअन्दाज गर्न सकिन्न है। फेरि सुरक्षा घेराभित्र बस्ने प्रधानमन्त्रीको विरुद्धमा षड्यन्त्र गर्ने व्यक्ति यस्ता पात्रहरू हुँदै हुँदैन। प्रोफेसनल हुन्छ। राजाको हत्या, मदन भण्डारीको रहस्यमय हत्या नसुल्झिएको देश यो, अनुत्तरित छ आजको मितिसम्म पनि। गफ मात्रै भयो, अनुसन्धान हुन सकेन। चिडिने कुरो त स्वाभाविक हो नि, धेरैको रोजगारी खोसिया छ भने हिजो हाली मुहाली गरेका त्यो पात्र व्यक्ति ग्रुपहरूको समूहको त रोजगारी गुमेको अवस्था छ। अहिलेको सरकारले निष्पक्ष रूपले भूमिका नखेल्ने हो भने कुन सरकारले खेल्छ? सबैमाथि मुद्दा छ त। ललिता निवास जिउँदैछ, पतञ्जलि जिउँदैछ, प्रष्टै बोल्नु भएको छ, प्रष्टै बोल्नु भएको छ।
जिउँदैछ त्यति नर्भ।
यो कस्तो देश होला? मुलुकको पूर्व प्रधानमन्त्रीले यति भ्रष्टाचार छ भनेर बोल्दा पनि हिजोको सरकार मौन रह्यो। किन यस्ता कुरा गर्ने के भने? यस्ता कुरा किन गर्ने भने? रुकुम जानुभयो, धन्न जित्नुभयो, कोलाई कोलाई कति हजारले हराए, उहाँहरू त हस्ती हो नि। अहिले पनि म भन्छु एमालेको सङ्गठनलाई यहाँसम्म ल्याउनमा केपी ओलीजीको हात छ, तर यो कुरो नभन्दै हुन्छ कि उहाँहरूले जनताकै फेभरमा हामीले काम गरेको हो भने खोइ ती जनता खोइ त, त्यो तपाईँले जुन जनताको फेभरमा काम गर्नुभयो ती जनता खोइ त अहिले। अब त्यहाँ त लडाइँ हुन्छ, जङ्गको मैदान हुन्छ। 500 हजारको चिटमा ट्राफिकसँग सडकमै नारिएर लड्ने व्यक्तिहरू 50,000 जरिवाना पर्दा के होला? सनकको भरमा ट्राफिकले पाइरहेको भत्ता काट्दै अर्थमन्त्रीले काटे होइन हो नि।
हो हो
2 घन्टा अतिरिक्त काम गर्न पर्यो भने एसी खोल्नुपर्छ, एसीको रुममा नबसी हामी सक्दै सक्दैनौँ। तर जन्म त अहिले एक छत्र एक ओहोरो छ। त्यसले यो बेलामा तपाईँहरूले जुन सोच राखेर मञ्चमा चाहिँ उभिनु भएको छ नि अहिले हिजो, त्यसमा मैले कुनै पनि दम देख्दिनँ। हेर्नुहोस्, सम्भावना सतहमा आयो, के भन्दा खरानी ग्याङ भनेर उहाँहरूलाई ट्याग लाग्छ हो, खरानी ग्याङ।
हो हो हो।
त्यसै बोलेर त जे पनि हुन्छ नि। अब छुट्याउनुहोस् न, खुट्याउनुहोस्, सरकार त नयाँ आएको छ।
कार्यक्रममा हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद महेशजी।
डिआई साहब, अब एउटा विषय आयो, हुन त प्रधानमन्त्री बालेन शाहमाथि सुरक्षा थ्रेट छ भन्ने कुराहरू त हामीले बहसकै विषयमा पनि उठाएका छौँ। पछिल्लो समयमा इन्डियाबाट चाहिँ भारतबाट केही 14-15 वर्षका युवाहरूलाई बालेन शाहलाई मार भनेर पैसा दिएको, गन दिएको, पठाएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ, भाइरल पनि भइराखेको छ र धेरै चाहिँ यो सोसल मिडियामा भिडियो बनाउनेहरूले यसलाई कन्टेन्टको रूपमा चाहिँ अगाडि सार्नु भएको पनि छ। बालेन शाहको ज्यानमाथि खतरा भन्दै भारतबाट चाहिँ गनसहित पैसा दिएर केही युवाहरूलाई नेपाल पठाइएको, जनकपुरमा उनीहरूलाई केरकार पनि गरिएको छ। यो विषयलाई हामीले कसरी हेर्नुहुन्छ?
महेशजी, मैले अहिले भर्खर तपाईँबाट सुने होइन, एउटा जुनसुकै देशमा पनि तपाईँले हेर्नुभयो भने नेताहरूले जनताको पक्षमा निर्णय गरिरहँदा के जनताको हितको, देशको हितको पक्षमा निर्णय गरिरहँदा एउटा यस्तो तबका पनि हुन्छ, त्यो चाहिँ नि जहिले पनि रुष्ट हुन्छ। किनभने उसको हित विपरीत, उसको हित के विपरीत उसले जनताको हित र जनताको हितमा, जनता र देशको हितमा काम गरिरहेको हुन्छ र उसले गरेको निर्णयसँग यो अन्य व्यक्तिहरू जसलाई त्यसले चाहिँ नि के के गरेको छ, क्षति पुऱ्याएको छ, आफ्नो स्वार्थ पुरा हुन सकेन, आफ्नो आफ्नो परिवारको र सत्ताको सुख होइन बाट बेदखल हुने अवस्था चाहिँ नि आउँदा जहिले पनि एउटा समूह चाहिँ नि तपाईँको रुष्ट हुन्छ सत्तासँग, शासनसँग।
हो हो
अब अहिले नेपालको हकमा कुरा गर्दाखेरि तपाईँको बालेन सरकार सत्तामा आएपछि उसले राष्ट्र र जनताको हितमै जति पनि निर्णय भएका छन् आफ्नो आफ्नो परिवारको, आफ्नो नजिकका, आफ्नै पार्टीका नजिकका पदाधिकारीको पक्षमा निर्णय केही पनि गरेका छैन।
हो
त्यस्तो देखिन्छ है, देखिन्छ। नभए तपाईँबाट पनि छिपेको छैन, मबाट पनि छिपेको छैन।
हो
यस्तो बेलामा तपाईँको कुनै पनि व्यक्ति प्राइम मिनिस्टर होस् कि जुनसुकै पदमा बसेका व्यक्ति होस्, उहाँहरूमाथि थ्रेट चाहिँ जहिले पनि प्रिभेल गरिरहन्छ। जहाँसम्म बालेन शाहजीको कुरा को हकमा जुन यो केटाहरू प्रयोग भयो भन्नुहुन्छ, मैले हेरेँ भर्खर, तर यो केटा, मैले यो केटा हेर्दा तपाईँको यो के हो भन्दा यो समाचार कसले बनायो, यो प्रायोजित हो कि के हो मलाई थाहा छैन, तर एउटा सुरक्षा घेराभित्र बस्ने प्रधानमन्त्रीको विरुद्धमा षड्यन्त्र गर्ने व्यक्ति यस्ता पात्रहरू हुँदै हुँदैनन्, प्रोफेसनल हुन्छन्।
हो हो, जनकपुरमा चाहिँ तपाईँले पनि हेर्नुभयो भिडियो।
त्यसले बोलेको हेर्नुभयो,
हो हो हो
त्यसलाई ढङ्गले बोल्न पनि आउन्न। त्यस्ता व्यक्ति कहिले पनि एक्सपोज चाहिँ हुँदैनन्। हेर्नुहोस् यो के हो, किन यो स्टन्ट? अब प्रहरीले, यो प्रहरीको त्यहाँको लोकल पुलिसले होइन कि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोहरूले त्यसमा हस्तक्षेप गरेर के हो त यो रियल कुरो के हो, किन प्रधानमन्त्रीको नाम जोडियो, होइन? यो त गम्भीर विषय हो नि त।
हो,
केही होला नहोला त्यो टाढाको कुरा हो, तर एउटा प्राइम मिनिस्टरको नामै लिएर बाहिर आउनु यो त गम्भीर हो नि त, होइन?
त्यस्ता विषय आउनु पनि गम्भीर हो।
यसमा चाहिँ नि यो तहकिकात राम्रोसँग गरेर यो फ्याक्ट फाइन्डिङ चाहिँ नि गर्न जरुरी छ। तर मलाई यो भिडियोमा त्यति साह्रो मलाई विश्वास चाहिँ नि लाग्दैन।
हजुर,
तर पनि कुनै कुरालाई नजरअन्दाज गर्न सकिन्न है। फेरि हेर्नुहोस्, त्यो पनि हो, तर किन भन्दा यो पनि विशिष्ट व्यक्तिसँग जोडिएको इस्यु होइन, देखिन्छ नि त यो,
हो, सामान्य खोलाले पनि बगाउन सक्छ। जहाँसम्म हिसाब नेपालमा हुने विभिन्न किसिमका घटना परिघटनामा भारतबाट आएका अथवा भारतबाट चाहिँ त्यस्ता व्यक्तिहरूलाई खटाउने गरेको चाहिँ तपाईँहरूसँग त्यस्तो छ होला नि त पहिलाको।
होइन? एउटा विशिष्ट व्यक्तिलाई नै टार्गेट बनाएर खटाउने गरेको धेरै कम देखिन्छ, होइन? तर बाहिर चाहिँ नि ठुलै ठुलो व्यक्तिलाई नै असासिनेट गर्यो, होइन, हत्या गर्यो अथवा ड्रग्सको कारोबार गर्यो, लुटपाट गर्यो, रेन्सम माग्यो, ठुलो ह्यान्डसम माग्यो अनि नेपालमा सेल्टर लिएर आएर बस्यो, त्यो चाहिँ नि छ। विगतमा पनि हाम्रै नेपाल प्रहरीले पनि सूचना डेभलप गरेर इन्डियन पुलिसको समन्वयमा त्यस्ता पात्रहरूलाई चाहिँ बुझाएको पनि छ। त्यस्ता अपराधीहरूलाई पात्र त नभनौँ, अपराधीहरूलाई बुझाएको पनि छ, त्यो हामीसँग एक्जाम्पल छ। तर एउटा विशिष्ट व्यक्तिलाई मैले त 29 वर्षको जागिरमा त मलाई त्यस्तो चाहिँ लाग्या छैन है, मैले कतै चुक्या छु कि भन्दा मलाई त थाहा भएन, तर मेरो नलेजमा अहिले ठ्याक्क आएन है। अगाडि हुन्छ नि, एउटा थाहा त हुन्छ नि त, 29 वर्षको जागिरमा अगाडि के थियो थाहा छैन।
हो हो।
29 वर्षको जागिरमा मैले पनि त्यस्तो विशिष्ट व्यक्तिहरूलाई यो तहको व्यक्तिहरूलाई नै त्यसरी सुपारी लिएर भन्नुहोस् कि अथवा कोहीबाट प्रायोजित भएर भन्नुहोस्, यसरी अभिव्यक्ति दिएको धेरै कम चाहिँ मैले पनि सुनेको छु।
देश अब बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेमाथि सुरक्षा थ्रेट चाहिँ कतिको छ, यहाँलाई के लाग्छ?
छ उहाँहरू तिनजनामाथि पक्कै पनि तपाईँले थ्रेट भन्ने कुरो दृश्य हुँदैन, थ्रेट दृश्यमा देखिँदैनन्, अदृश्य हुन्छ। यो भित्रभित्रै थ्रेट चाहिँ नि विकास भइरहेको हुन्छ, त्यसलाई चाहिँ नि सुरक्षाकर्मीहरूले निगरानी गर्ने हो, सूचना तपाईँको इन्टेलमाथि हस्तक्षेप गर्ने हो, अनि बल्ल थाहा हुन्छ कुन कुन विशिष्ट व्यक्तिमाथि कुन स्तरको थ्रेट छ र के कारणले छ, र थ्रेट दिने समूह कुन हो र तिनीहरूलाई प्रयोग गर्ने गिरोह कुन हो, होइन? यो कुरामाथि एकदम हस्तक्षेप बेला बेलामा गरिराख्नुपर्छ। मैले तपाईँलाई त्यही भएर भन्छु नि, तपाईँसँग सबै चिज छ, जनशक्ति छ, हतियार छ, यावत कुरा छ, तपाईँसँग सूचनै छैन, के गर्नुहुन्छ? म त्यही भएर भन्छु नि, इन्टेलिजेन्सको त्यत्तिको महत्त्व हुन्छ। अमेरिकाको राष्ट्रपतिले आफ्नो निवासमा बसेर एटोवाबादमा के पाकिस्तानको एटोवाबाद भन्छ के अरे त्यो ठाउँलाई, त्यहाँ बसेर लादेनको चाहिँ हत्या हेऱ्यो, ड्रोनबाट एट्याक गरिरहेको दृश्य राष्ट्रपतिले चाहिँ अमेरिकामा बसेर हेऱ्यो।
हो।
कासिम सुलेमानीलाई के इरानको जनरल पुलिस के अरे आर्मीको चिफलाई मारेको देखियो। त्यस्तै अन्य व्यक्तिहरूलाई बार्दलीमा 2 सेकेन्डको लागि बाहिर आउँदा पनि कति वर्षको त्यो निगरानी होला के, कति वर्षको निगरानी होला। अमेरिकाको मोस्ट वान्टेड सूचीमा भएका व्यक्ति वर्षौँदेखि त्यो घरमा छ, लुकिरहेछ, तर एक दिन यस्तो समय आयो 2 देखि 3 सेकेन्डको बिचमा बाहिर त्यो मान्छे आएको थियो, टार्गेट आउट भइगयो। अनि यो हो कि हामीलाई फेरि त्यो स्तरको इन्टेलिजेन्सको हामी कल्पना पनि गर्दैनौँ, तर पनि एउटा बेसिक हुन्छ नि, हाम्रो आफ्नो सामर्थ्य, हाम्रो माटो सुहाउँदो, आफ्नो देश सुहाउँदो, होइन, आफ्नो हाम्रो सुरक्षाकर्मीको क्षमता सुहाउँदो, त्यतिसम्म इन्टेलमा हामीले हस्तक्षेप चाहिँ नि गर्नुपर्छ।
हजुर साहब, तपाईँले नजरअन्दाजको कुरा गर्नुभयो। यो नेपाल देश यस्तो भयो कि जहाँ दरबार हत्याकाण्ड पनि भयो नि त।
हजुर,
मदन भण्डारीको अब रहस्यमय दुर्घटना हो अथवा हत्या हो, यो पनि अहिले पनि रहस्यकै गर्भमा छ।
गर्वमै छ, गर्वमै छ हो।
यी ठुल्ठुला घटनाहरू पनि भएका छन्। त्यही भएर हाम्रा चाहिँ प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने, सुदन गुरुङमाथि त खतरा त छ होला, किनभने यहाँ त नभए नसोचेका घटनाहरू भएका छन्। दरबार हत्याकाण्ड जस्तो ठुलो घटना पनि भएको छ।
यहाँ तपाईँले भनेका पात्रहरू नेपालमा अलिकति आश गरिएका पात्रहरूमा नेपाली जनताको धेरै आश चाहिँ नि गाँसिएको छ र उहाँले गर्ने निर्णयबाट असन्तुष्ट व्यक्तिहरू पनि हुन्छन्, हो कि होइन? तपाईँ धेरै हेर्नुहोस्, इन्दिरा गान्धीलाई हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिहरूलाई चाहिँ नि हेर्नुहोस्, अन्य एक्जाम्पलहरू हेर्नुहोस् न, उहाँहरूले गरेका कुनै निर्णयबाट चाहिँ नि देश लाभान्वित भयो कि भएन, त्यो एउटा पार्ट भयो। तर त्यसबाट रुष्ट त भयो नि त बेअन्त सिंह जस्ता पात्रहरू हो।
हो,
त्यसले गर्दा जनताको हितमा, देशको हितमा काम गर्दाखेरि तपाईँको त्यो मन नपराउने एउटा समूह जहिले पनि हुन्छ।
मन नपराउने समूह पनि छन्।
You can see them, के जहिले पनि देखिन्छ।
हो,
हेर्नुहोस्,
राजा वीरेन्द्र पनि त त्यस्तै राजा थिए नि त होइन?
हो त,
उनी पनि लोकप्रिय जनप्रिय राजा थिए।
प्रजातान्त्रिक सोचका राजा थिए, सबैले मन पराएको राजा थिए, त के गर्नुहुन्छ त? उहाँको चाहिँ नि आयु त्यति हुन सकेन, लामो गएन, होइन? उहाँको आयु त्यति लामो जान सकेन। हेर्नुहोस्,
भनेपछि राजा वीरेन्द्र पनि जनप्रिय लोकप्रिय थिए, त्यसकारण उहाँ पनि निशानामा पर्नु भएको हो त त्यही साहब त्यसो भए।
अब हेर्नुहोस्, यसमा अहिलेसम्म त्यो घटना अनुत्तरित छ, राज्य नै सफल भएको छैन त्यसमा।
हो
हो, राज्य हो नि त, त्यसको जिम्मेवारी त राज्यले चाहिँ नि हेर्ने हो नि त, किन भयो त त्यो घटना? मुलुकको राजा मात्रै होइन, उहाँको चाहिँ नि सपरिवार नष्ट भएको त्यो हत्याकाण्ड हो नि त, अहिलेसम्म पनि बाहिर आएन।
हो,
हचुवाको भरमा आयो, अनुसन्धान प्रतिवेदन आयो, तर हावादारी आयो, हचुवाको भरमा भटटट सकेन।
प्रतिवेदन सार्वजनिक कसैले विश्वास गर्न सकिरहेका छैन।
अब अहिले अब हाम्रो गृहमन्त्रीज्यू त माध्यम हुनुभयो होइन, मेन त पिएम हो होइन, पिएम साहब हो।
गृहमन्त्री सुदन गुरुङ।
अब उहाँहरूको सल्लाहले होला यो अनुसन्धान गर्ने भन्नुभएको छ। आज एक महिना करिब करिब हुन थाल्यो होइन, तर त्यो बारेमा खोइ समिति आयो, केही पनि बनाएको छैन।
हो
सायद यो रणनीति बनाउँदै हुनुहुन्छ होला उहाँहरू। तर पनि जे होस्, राजाको हत्या, मदन भण्डारीको रहस्यमय हत्या होइन, नसुल्झिएको देश यो अनुत्तरित छ आजको मितिसम्म पनि। मदन भण्डारीजीको त स्पाउस नै दुईचोटि राष्ट्रपति हुनुभयो, उहाँहरूलाई नै राजनीतिमा यो उच्च तहमा ल्याएका व्यक्तिहरू पिएम पनि हुनुभयो।
हो हो हो
खोइ त उहाँहरूको पालामा गफ मात्रै भयो, अनुसन्धान हुन सकेन। हेर्नुहोस्, त्यसले गर्दा हुन्छ पपुलर, जो व्यक्ति पपुलर हुन्छ नि, उसको पपुलारिटीले गर्ने निर्णयहरूबाट केही रुष्ट हुन्छन्। हेर्नुहोस्,
हो, अहिले पनि त्यसैमा ल्याएर जोडिएको छ। हिजो मात्रै मदन भण्डारीकै जन्म जयन्तीमा, 75औं जन्म जयन्तीमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, अब उहाँको धर्मपत्नी विद्यादेवी भण्डारी एउटै मञ्चमा रहनुभयो। त्यहाँ अलि धम्कीको भाषा पनि छ उहाँहरूको। अब बालेन शाहको तानाशाह यसरी चल्दैन थियो, हामीले पहिले चाहिँ चुनावभन्दा अगाडि हामी मिलेको भए 100 सिटभन्दा बढी कटाउँथ्यौँ। अब उहाँहरू त रुष्ट हुनुहुन्छ। अब कहाँनिर गएर जोडिएको छ भने अहिले पुराना पार्टीहरू सबै रुष्ट छन्। जनकपुरमा जुन युवाहरू आएका छन् उनीहरूले विभिन्न किसिमका खेल त गर्न खोजिरहेका छन्, गर्न सक्छन् नि भन्ने एउटा शङ्काको लाभ उहाँहरूमाथि गइरहेका छ बालेन शाहमाथिको थ्रेटलाई लिएर। यसलाई कसरी हेर्छ त्यही साहब?
यो उहाँहरूको हिजोको त्यो भेला हुनुभन्दा अगाडिकै न्युज हो यो जनकपुरको।
होइन हो, हिजो उहाँहरू भेला हुनुभएको छ, हिजो साँझ यो कुरा आइरहेको छ।
ए अच्छा अच्छा अच्छा, होइन ठिक छ। उहाँहरू हिजोका दिनमा चारजना मात्रै होइन, 12जना मिल्नु भएको भए पनि हिजोको चुनावको बेलाको परिस्थिति नितान्त भिन्न थियो।
हो
जनताहरूले एकतर्फी मनोविज्ञान बनाइसकेका थिए, उनीहरूको मानसिकता करिब करिब परिवर्तन भइसकेका थियो, त्यसमा दुई मतै छैन। हामी त बाहिर छौँ, म हिजो पदमा बसेको भए थाहा हुन सक्छ, म त अहिले तपाईँ र म त अहिले सिभिलियन हो नि, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, म पूर्व सुरक्षाकर्मी हो होइन।
हो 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 हो
करिब करिब तपाईँहरूले गर्दा मलाई पनि तपाईँहरूकै साथी जस्तो बनाइसक्नु भएको छ। भनेपछि हामी बाहिर बस्नेलाई महेशजी थाहा हुन्छ नि त, होइन, कुन जनताको जनमत कतातिर छ अहिले, होइन, थाहा हुन्छ।
हो हो
यही कुरो त मैले तपाईँसँग पनि सेयर गरेको नि चुनावभन्दा अगाडि।
हो
जनमत एकोहोरिएको छ है, रेकर्डमा हेर्न त सकिन्छ, जनमत एकोहोरिएको छ अहिले।
हो।
जो जता जस्तो सुकै आवरणमा अलायन्स गरे पनि यो पटक छैन है तपाईँहरूको। अब उहाँहरू अहिले मिल्नु
अनि उहाँहरूले विभिन्न किसिमका चाहिँ साम दाम दण्ड भेद गर्ने उहाँहरूको त प्रवृत्ति छ नि त। किनभने केपी शर्मा ओलीलाई त अब टाउको काटेको भन्ने आरोप छ।
पहिलेदेखि छ।
प्रचण्डले यो देशमा 10 वर्ष जनयुद्धै गर्नुभएको छ, 17,000 मानिसको ज्यान गएको छ।
17,000
उहाँहरूको यो परिस्थिति मदन भण्डारीको पनि अब नेपालकै कम्युनिस्ट नेताहरूकै जालजेलमा उहाँको चाहिँ हत्या भएको भन्ने आरोप छ। यो हिसाबले उहाँहरूले बालेन शाह, यो बालेन शाहको सरकारमाथि पनि त्यस्ता साम दाम दण्डभेद जाल जेल षड्यन्त्र अथवा उहाँलाई सिद्धाउने खेलहरू हुन सक्छन् भन्ने प्रश्न त गर्न पाइयो नि त।
पाइयो। महेशजी, म न काङ्ग्रेस, न एमाले, न माओवादी, न मधेस, न रासोपा, न राप्रपा, म कुनै पनि कसैसँग मेरो केही पनि छैन, होइन, सदस्य पनि छैन। अब उहाँहरूले नैतिकताको दुहाई दिन मिल्छ? जुन हिजो एउटै मञ्चमा हुनुहुन्थ्यो नि, तपाईँले सुन्नुभयो होला, केपी ओलीजीले प्रचण्डलाई के भन्नु भएको थियो अरे, सुन्नै सकिन्न, के हो मैले भुलेँ, हिजो मैले सुनेको थिएँ, के पो हो के रे,
हो हो हो। होइन, पहिला त उहाँहरू एउटै जहाजको दुई पाइलट भन्नुभयो, एउटै जहाजको दुई पाइलट मरेपछि स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्नुहुन्थ्यो नि।
एउटै एउटै के मिल्दैन हो हो। अब म त उहाँको नामै लिन्न, कुल्ला गर्नुपर्छ।
हो, माधव नेपालको नाम लियो भने मलाई कुल्ला गर्नुपर्छ भन्ने केपी ओली।
हिजो हात मिलाएको पनि दृश्य देखेँ, हेर्नुहोस् है, केही होइन महेशजी, उहाँहरूले सुशासन, नैतिकता, होइन, यस्ता कुराहरू जुन सद्गुण, होइन, यो चाहिँ राम्रा पक्षहरू हुन् नि, यस्ताको बारेमा उहाँहरू बोल्न हुन्न। उहाँहरू धेरै चुकिसक्नु भएको छ। हेर्नुहोस्, अहिले तपाईँहरू ठिक छ, आउने क्रम मिल्नु होला, मिल्नुहोस्, त्यसमा त हामी सबैको सद्भाव छ, शुभकामना छ, होइन, ठुला दलहरू मिल्नुहोस्। तर अहिले जनमत चाहिँ नि एकोहोरिएको अवस्था छ। उहाँहरूलाई अब के छ, अस्तित्वको सङ्कट पनि छ। अहिले आएर आज
त्यसकारण उहाँहरू षड्यन्त्रको जाल बुन्न सक्नुहुन्छ भन्ने आशंका जन्मियो कि बालेन शाहप्रति उहाँहरूको षड्यन्त्रको जाल त बुन्ने हुन्न भन्ने कुरा।
यो स्तरको, यो तहको, होइन, यो तहको जालो उहाँहरूबाट बुन्न सक्नु होला, उहाँहरूको लेभलमा है, फेरि उहाँहरूको लेभलमा उहाँहरूलाई जानकारी नदिकन, उहाँहरूको संज्ञानमा नभइकन कसैले केही गर्छ भने मलाई थाहा छैन, तर अहिलेको प्रधानमन्त्रीको हकमा उहाँहरूले त्यो तहको कुनै पनि भूमिकामा संलग्न हुनुहोला भन्ने मलाई लाग्दैन। जुन तपाईँले भन्नुभयो जनकपुरमा समातियो, होइन, कोही रुष्ट हुन सक्लान्, जे होलान्, उहाँको अहिले उहाँहरूको अभिव्यक्ति, उहाँको मिलाप अहिले हेर्नुहोस्, विद्यादेवी भण्डारी सर्वस्वीकार्य हुनुभयो।
हो हो हो
किन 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 तपाईँलाई पनि थाहा छ।
प्रमुख हो हो।
अब न त ओलीज्यू, न त प्रचण्ड, न त अरू कोही कोही उहाँहरू त धेरै टाढाको भयो, अब कोही स्वीकार्य हुनुहुन्न।
झलनाथ माधव।
अब के गर्नुहुन्छ? उहाँकै पार्टी उहाँहरूले नै हेर्नुहोस् है, फेरि प्रचण्डजीले, केपी ओलीज्यूले अगाडि बढाएका पात्रहरू जो केही पनि थिएनन् हिजो, आजको दिनमा राष्ट्रिय राजनीतिमा, आजको दिन होइन, बालेनजी चाहिँ प्राइम मिनिस्टर हुनुभन्दा अगाडि होइन, त्यो कालखण्डसम्म उहाँहरूले मुलुकको राजनीतिमा धेरै राम्रो हैसियत बनाउनु भयो।
हो हो
उहाँहरू आजको डेटमा विपक्षमा हुनुहुन्छ। अब नेतृत्व परिवर्तन नै एउटा विकल्प हो, त्यसको गुन्जाइसै छैन भन्न थालिसक्नुभयो त। यो बेलामा उहाँहरू चारजना एउटै मञ्चमा नउभिने हो भने झन्झन झन्झन उहाँहरूको अवस्था अब यता सुशासनको डन्डा सरकारले चलाइरहेछ, यता धरपकड सुरु भएको छ।
हो
धरपकड पनि बेसलेस देख्दिनँ म, प्रमाणको आधारमै नभए उहाँहरूले नै हिजोका दिनमा प्रशस्त संरक्षण दिएर राखेका पात्रहरू आज किन अनुसन्धानको सिलसिलामा कोर्टले म्याद थपिदिया छ?
हो
कोर्टमा त श्रीमानहरू त विवेकशील व्यक्ति हुन् नि।
हो
हाम्रो नेपालमा त कोर्टको पनि आलोचना गरिन्छ, त्यो स्वाभाविक पनि छ, किनभने अब पोलिटिकल पार्टीहरूबाट पनि धेरै नियुक्ति हुनुभएको छ भन्ने आरोप पनि छ होइन।
हो।
त्यसमा यसो हेर्दा केही श्रीमानहरूको चाहिँ नि संलग्नता चाहिँ नि हो भन्ने पनि होइन देखिन्छ। खैर त्यो छोडिदिए, न्याय सम्पादनको क्षेत्रमा त्यसको गन्ध त आउनुहुन्न। धेरै श्रीमानहरू फेरि हेर्नुहोस् है, धेरै श्रीमानहरू हिजो पार्टीले नियुक्ति दिए तापनि त्यही पार्टीको विरुद्धमा पनि डिसिजन गर्नु भएको छ नि त, त्यो त मान्नु पर्ला नि त। भनेपछि यो बेलामा अब हामीतिर सर्वत्र के के झुन्डिरहेछ भनेपछि एक त हुनै पर्यो। अब हेर्नुहोस्, एउटा दह्रो विपक्षीको रूपमा संसदमा प्रस्तुत हुन सक्यो भने त होइन एउटा दबाब दिन सकिन्छ, प्रेसर ग्रुपको काम गराउन सकिन्छ भन्ने उहाँहरूलाई परेको होला होइन।
हो।
त्यो हिसाबले हेर्ने हो भने स्वाभाविक पनि हो। तर जन्म त अहिले एक छत्र एकहोरो छ। त्यसले यो बेलामा तपाईँहरूले जुन सोच राखेर मञ्चमा चाहिँ उभिनु भएको छ नि अहिले हिजो, त्यसमा मैले कुनै पनि दम देख्दिनँ। हेर्नुहोस्,
हजुर, यो हिसाब तर आम मान्छेहरूलाई एउटा प्रश्न के जागिराखेको छ भने अब एमाले झापा काण्ड गरेर देशको राजनीतिमा चम्केको पार्टी हो, माओवादीले 10 वर्ष जनयुद्ध गरेर 17,000 मानिसको ज्यान लिएर राजनीतिमा आएको छ, काङ्ग्रेसको पनि विगत त्यति राम्रो छैन। त्यो हिसाबले उहाँहरूले नयाँ आएको सरकारलाई देखेर त उहाँहरूलाई छटपटी भएको छ, औडा भएको छ, डाहा भएको छ, सत्तामा बस्न नपाएको किसिमको आक्रोश पनि छ। त्यो हिसाबले नयाँ सरकारप्रति उहाँहरूले अनेक किसिमका जालहरू बुन्ने, यो सरकारलाई सकाउन खोज्ने अथवा सुरक्षाको हिसाबले पनि बालेन शाहमाथि केही प्रहारहरू हुन सक्ने त्यो सम्भावना के देख्नु भएको छ भन्ने कुरा?
होइन, सम्भावना तपाईँको सतहमा आइसकेको छ त। हामी तपाईँलाई मलाई थाहा छ सबै सम्भावना सतहमा आयो। के भन्दा खरानी ग्याङ भनेर उहाँहरूलाई ट्याग लाग्छ हो, खरानी ग्याङ।
हो हो हो
अब मैले देखेको, मैले अघि नै तपाईँलाई भनिसकेँ, कसैको पक्षमा मलाई बोल्नु छैन। अब कोर्टले पनि त्यो कुरो बोलिसकेको छ क्यारे होइन।
हो
अब प्रधानमन्त्रीको हकमा हेर्ने हो भने उहाँ चाहिँ प्रत्यक्ष रूपले कहीँ पनि गएको देखिँदैन हो,
हो। मानवाधिकार आयोगले पनि उहाँलाई दोषी देखाएन।
दोषी देखाएन। त्यसै बोलेर त जे पनि हुन्छ नि। अब उहाँसँग त अहिले त धेरै चिडिने कुरो त स्वाभाविक हो नि, धेरैको रोजगारी खोसिया छ भने हो कि होइन?
हो
धेरैको रोजगारी खोसिया छ। हिजो हाली मुहाली गरेका त्यो पात्र व्यक्ति ग्रुपहरूको समूहको त रोजगारी के अरे तपाईँको गुमेको अवस्था छ, त्यति मात्र हो र। रोजगारी त गुमाए गुमाए, अब त भोलि के हो के हो, कहाँ जाने हो कहाँ जाने हो, किनभने असरल मुद्दाहरू छ, सबलाई थाहा छ त्यो कुराहरू, हो कि होइन?
हो हो
हामी कोहीप्रति बायस हुनुपर्ने त जरुरी केही पनि छैन।
हो
म व्यक्तिको नाम चाहिँ नि म लिन्न, किनभने व्यक्तिको नाम लिनु त्यति राम्रो पनि हुन्न, किनभने भोलि सरकारले अनुसन्धान गर्ने क्रममा भोलि केशव अधिकारी पर्छ कि महेशजी पर्नुहुन्छ कि को पर्छ थाहा छैन नि त।
हो
त्यसले गर्दा अब रुष्ट त चाहिँ नि हुने नै भयो। हेर्नुहोस्, अब होलान्, अब कोही कोही चाहिँ नि प्रत्यक्ष रूपले फिल्डमा गएको पनि देखियो, अहिलेकै सरकारकै पनि होइन, केही पात्रहरू प्रत्यक्ष रूपमा फिल्डमा पनि गएको देखियो, कोही स्वास्थ्य क्षेत्रमा काम गर्न गएको देखिया छ, कोही कुन क्षेत्रमा कोही कुन क्षेत्रमा।
हो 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 हो
अब छुट्याउनुहोस् न, खुट्याउनुहोस्। सरकार त नयाँ आएको छ, मानव अधिकार आयोगले रिपोर्ट दिएको छ। अब अहिले अपुरो भए तापनि कार्की आयोगको रिपोर्टको आधा अंश अहिले पनि छानबिन हुँदैछ, हो कि होइन?
हो
एउटा श्रीमानको उसमा संयोजकत्वमा छानबिन हुँदैछ। आयो भने एउटै उसमा राखेर तपाईँ के अरे छानबिन गराउनुहोस्, अनुसन्धान गराउनुहोस्, दुधको दुध पानीको पानी गराउनुपर्छ। किनभने अहिलेको सरकारले निष्पक्ष रूपले भूमिका नखेल्ने हो भने कुन सरकारले खेल्छ? अब त हामीसँग त विश्वासको एउटै मात्र विश्वास गर्ने एउटै के भन्नुहोस् न, सरकार भनेको त विश्वासको केन्द्र त उहाँहरू नै हो।
विश्वासको केन्द्र।
उहाँहरूले मेरो तेरो नभनिकन संलग्न भएको आधारमा त्यो चाहिँ नि केलाउनु पर्यो। अब तपाईँले अघि सोध्नु भएकै जवाफ मैले त दिनै सकेँ।
हो
अब जहाँसम्म प्राइम मिनिस्टरको कुरो हो, उहाँलाई त सबैतिरबाट चाहिँ क्लिन चिट दिएकै छ। मैले पनि अब खोजेकै हो त्यो बेला, उहाँ पिएम हुनुभन्दा अगाडि नै खोजेकै हो, कहीँ बालेनजीको किन नाम लिइरहेछ पिएमको, खोजेँ मैले त उहाँलाई कहीँ पनि देखिनँ। अब उहाँले त्यो बेलामा नेतृत्व लिनुभयो अप्रत्यक्ष रूपले, किन सुशीला म्यामले बोल्नुभयो होइन, तपाईँले र मैले पनि बोल्यौँ भने घरमा बसेर हाम्रो मिडियामा आएन, उहाँहरूको आयो, गर्नु गरेका थिए।
हो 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 बहसै भएको छ हाम्रो। हो हो
हो त, सही कुरो त हो त, झुटो के छ होइन? हामीले पनि गरेकै हो त, यहाँ घरमै बसेर आफ्नो परिवारहरू साथीभाइसँग बोलेकै हो।
हो हो
गर्नु त गरेकै थिए साँच्चै, जन आक्रोश त्यत्तिकै आएको होइन नि, बोलेको हो हामीले त। अब भनेपछि अब उहाँले पनि बोल्नुभयो होला, किन नहोला, तर प्रमाण हो नि त, अनुसन्धानमा त ग्राह्य हुने त प्रमाण हो नि।
हो।
तपाईँले जे आरोप लाउनुभयो, उहाँले जे आरोप लाउनुभयो त्यसैलाई नै सत्य ठानेर अदालतले त के अरे, अदालत मात्र होइन, पुलिसले त तपाईँको मुद्दा दर्ता त गर्दैन। पुलिसले गरेर के गर्नुहुन्छ? मेन कुरो त अदालतले म्याद थप गर्नु पऱ्यो नि त।
हो।
भनेपछि यो अवस्था चाहिँ नि छ। हेर्नुहोस्, मलाई
हजुर। त्यही हिसाब अब प्रचण्डको छटपटी के हो? उहाँले हिजो त्यो एकता अथवा कम्युनिस्टहरूको चाहिँ मदन भण्डारीको जन्म जयन्तीमा उभिएर के भन्नुभयो भने कम्युनिस्टहरूबिच सहकार्य गरिहालौँ, भरे गर्ने भयो भने गरिहालौँ, भोलि बिहान गर्ने भयो भने गरिहालौँ, तर सहकार्य चाहिँ गरिहालौँ, नत्र भयानक दुर्घटना हुनसक्छ भनेको यो छटपटी के हो?
दुर्घटना के हुन सक्छ? मुलुक त आफ्नो ट्र्याकमै छ, गणतान्त्रिक अभ्यासमै लागिरहेछ मुलुक
उहाँहरूको जिन्दगीमा दुर्घटना हुँदैछ कि भन्ने उहाँहरूलाई त डर हो।
हो होइन? त्यो त हेर्नुहोस्, जसले पनि बुझ्न सक्छ कि हेर्नुहोस्, बच्चाले मात्रै बुझ्दैनन्, तपाईँ हामी जस्तो व्यक्तिले बुझ्दैनौँ। उहाँको अभिव्यक्तिको मनसाय के हो, निहितार्थ के हो बुझ्नुहुन्छ नि, तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि छु। हो, तपाईँले के भन्नुभयो, के हुन्छ अरे दुर्घटना हो, हुन त सक्छ त, अब सन्निकट छ, सन्निकट छ, हुन सक्छ।
हो, भयानक दुर्घटना हुन सक्छ तपाईँकोहरूको।
किनभने मलाई लाग्छ उहाँहरूले, सरकारले मलाई लाग्छ गृह कार्य राम्रैसँग गर्दै हुनुहुन्छ। यही बेला यही सरकारले नगरे कसले गर्छ? गर्नु पर्। यदि तपाईँलाई म भन्छु निष्पक्ष है, कोहीप्रति बायस पनि हुनुहुन्न।
हो।
बायस हुने त कारण पनि के छ र होइन, कोहीप्रति बायस पनि हुनुहुन्न। यहाँ त अब तपाईँ राजनीति प्रतिशोध भन्ने शब्द त फेरि अगाडि आइहाल्छ, हेर्नुहोस् है, बायस हुनुहुन्न।
हो। हो।
यदि प्रमाणले सपोर्ट गर्छ होइन, प्रमाणले चाहिँ नि औँलाउँछ भनेर भने कसैलाई पनि छोड्न हुन्न। हेर्नुहोस्, उहाँकै
भनेपछि प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनालहरूलाई डर छ यो सरकारबाट, अब हाम्रो कुनै पनि मुद्दामा हामी कुनै पनि बेला पक्राउ पर्न सक्छौँ भन्ने त्यही डर हो।
अब सबैमाथि मुद्दा छ त। एउटा झलनाथ खनालजीसँगमा त्यो ना सर्पको के के छ क्यारे, सर्पको, तर त्यो मुद्दाको रूपमा अगाडि बढाएको छ कि छैन थाहा छैन।
उहाँको पनि छ। हो सर, हो।
तर अब ललिता निवास जिउँदैछ,
हो, पतञ्जलि जिउँदैछ।
पतञ्जलि जिउँदैछ, अब केपी ओलीजी हो।
क्यान्टोनमेन्ट, बुढी गण्डकी,
अब हेर्नुहोस् त, अब बाबुराम भट्टराई जस्तो पूर्व प्रधानमन्त्रीले नै क्यान्टोनमेन्ट लगायत अर्को के बुढी गण्डकी होइन, प्रष्टै बोल्नु भएको छ, प्रष्टै बोल्नु भएको छ।
सेरा दरबार। हो, बुढी गण्डकीमा त्यति नर्भ।
यो कस्तो देश होला? मुलुकको पूर्व प्रधानमन्त्रीले यति भ्रष्टाचार छ भनेर बोल्दा पनि हिजोको सरकार मौन रह्यो, मौन रह्यो नि त।
हो।
अब अहिलेको सरकारले बाबुरामजीको त्यो भनाइलाई कतिको चाहिँ नि अगाडि बढाउँछ हेरेर अब हेरौँ न, समय हो ठुलो कुरो।
अब उहाँहरू एक ठाउँमा आए पनि अथवा नेपालका कम्युनिस्ट पार्टीहरू सबै मिले पनि, प्रचण्ड, माधव, झलनाथ, ओली सबै मिले पनि केही हुनेवाला छ यही हिसाब अब।
एउटा हेर्नुहोस् न, अब हेर्नुहोस्, मूल्यको राजनीति छैन, आदर्शको राजनीति छैन होइन। अहिले राजनीति के छ? आफ्नो स्वार्थको राजनीति छ। स्वार्थको राजनीतिलाई त भोलिको दिनमा अहिले पनि भन्नुहोस् न महेशजी, केपी ओलीजीले कार्यकर्ता उतार्न चाहनुभयो भने केही न केही कार्यकर्ता उत्रिहाल्छन्।
हो। हो।
यी चारै पाँचैजना नेताहरूले केही न केही उतारिहाल्छन्, उहाँहरूको कार्यकर्ता पनि छ होइन। अब के गर्ने? रेलिङ भाँच्न, आगजनी गर्न? मुलुकले त अब थेक्छ महेशजी, थेक्छ, त्यत्रो क्षति त भइसक्यो। कहाँ छ प्रशासनिक भवन हाम्रो हो भन्ने गर्व पनि मेटिसके, जल्यो नि त।
हो।
त्यसको दोषी को त? आन्दोलनकारी ल तत्काल आक्रोशमा आए, तर त्यसको पृष्ठभूमिमा फ्युलिङ गर्ने काम गर्ने को? त्यो त क्लियर छ नि त।
हो।
फ्युलिङ गर्ने काम छ नि को त? हामी सबैलाई थाहा छ होइन। अब रेलिङ तोड्न, यो गर्न, भाँच्न, भाँचेर सरकारलाई दबाब दिन हो भने बेग्लै कुरा भयो होइन। त्यो त अब हामीले के भन्न सकियो र?
हो, तर सरकार विरुद्ध आन्दोलनमा जानुपर्ने हुनसक्छ, तयार रहौँ भन्दैछन् नि त कम्युनिस्टहरू त।
उहाँहरूले भनेको आज हो र? अब मलाई लाग्छ एक हेर्नुहोस् है, मुलुक चाहिँ नि गम्भीर दुर्घटनातर्फ जान सक्छ। एकातिर जनता एकहोरो भएका छन् हो, उहाँले गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका निर्णयहरूमा पनि जनता एकाकार देखिएका छन् हो, ठिक गरेका छ अहिलेको सरकारले, ठिक गरेका छ भन्ने छ। यता उहाँहरूलाई चाहिँ नि चित्त बुझ्या छैन। मेन कुरो चित्त नबुझ्याको कुरो के भन्दा विष्णु पौडेल जस्ता र उहाँहरूले हिजो प्रशस्तै आलिङ्गनमा राखेका, हक गरेर राखेका होइन व्यक्तिहरू त अहिले धमाधम जाँदैछन् भनेपछि त भोलिका दिनमा त के हो के हो
हो, अनुसन्धानको सुई अब उहाँहरूतिर घुम्दैछ होला नि त डिआई साहब, त्यसकारण होला यो छटपट्टि।
होइन। त्यो त मलाई लाग्छ वर्कआउट त भइरह होला, भइरह होला। हेर्नुहोस् महेशजी, साँच्चै भइरह होला। त्यही त हो नि, त्यो तहको पात्रहरूलाई ल्याउनु अगाडि त प्रमाण त हुनुपर्छ नि त। प्रमाण त त्यत्तिकै पनि होला, किन मिसिलै छ टन्नै, असरल्ल छ, मिसिलहरू नै छन्।
हो हो।
त्यो मिसिलमध्ये कुन मिसिल अगाडि बढाउने भन्ने सरकारको चाहिँ नि योजना अब के छ थाहा छैन हामीलाई त, तपाईँ हामी त बाहिर छौँ होइन। तर चुक्नु चाहिँ नि भएको छ उहाँहरू।
तर उहाँहरूको घमण्ड कहीँ पनि आत्मालोचना देखिन्न। एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने हामीले जे जे कामहरू गऱ्यौँ जनतालाई सन्तुष्ट हुने गरी काम गरेका छौँ, हामीले कहीँ पनि केही बिगारेका छैनौँ भन्ने केपी शर्मा ओली।
छैन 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 छैन।
उता प्रचण्ड म क्रमभङ्गता गरिराख्ने नेता हुँ, नत्र अहिलेसम्म प्रचण्ड पथ नै भइसक्थ्यो पनि भन्दै हुनुहुन्छ। उहाँहरूलाई कोही पनि आत्मालोचना देखिन्न। फेरि म क्रमभङ्गता गरिराख्ने नेता हुँ, नत्र अहिलेसम्म हो
क्रमभङ्गता के अरे गर्ने नेताहरू उहाँ पाँचवटा संसदीय निर्वाचनमा 5 ठाउँबाट जित्नु भएको होइन, के अरे 5 ठाउँबाट उम्मेदवार हुनुभएको होइन।
हो
अनि किन यस्ता कुरा गर्ने के भन्या, यस्ता कुरा किन गर्ने भन्या? रुकुम जानुभयो, धन्न जित्नुभयो, हो कि होइन महेशजी?
हो हो हो, रुकुम पूर्व पुगेर हो हो
सही कुरो हो नि त। केपी ओलीज्यूलाई मै भन्छु उहाँलाई एउटा पोलिटिकल पर्सनालिटी हो उहाँ, हो कि होइन?
हो
नेपालको राजनीतिको इतिहास उहाँसँग जोडिएको छ। कालान्तरमा त उहाँका पनि त प्रशस्त कमजोरीहरू त भयो होलान्।
हो
एउटा 36 वर्षको युवा उहाँको निर्वाचन क्षेत्रमा च्यालेन्ज गरिदियो, उहाँलाई करिब करिब आफ्नो कन्स्टिट्युन्सीबाट बाहिर ननिस्कने अवस्था सिर्जना गरिदियो एउटा 36 वर्षको युवाले, जबकि त्यो धरतीले बालेन शाहलाई चिनेकै थिएन, हो कि होइन?
हो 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 हो।
हामी यो कुरा त स्वीकार्छौँ नि त। अनि जनताको हितमा मैले काम गरेको थिएँ भनेर यो कुराहरू उहाँहरूले कसरी भन्न सक्नुहुन्छ?
जनता असन्तुष्ट हुने कुनै पनि काम गरिएन भन्दै हुनुहुन्छ।
हो, किन त तपाईँलाई 49,000ले, अरूहरूलाई कति हजारले, कोलाई कोलाई कति हजारले हराए? उहाँहरू त हस्ती हो नि। अहिले पनि म भन्छु एमालेको सङ्गठनलाई यहाँसम्म ल्याउनमा केपी ओलीजीको हात छ, तर यो कुरो नभन्दै हुन्छ कि उहाँहरूले, किनभने जनता अहिले जनता कै फेभरमा हामीले काम गरेको हो भने खोइ ती जनता खोइ त, त्यो तपाईँले जुन जनताको फेभरमा काम गर्नुभयो ती जनता खोइ त अहिले गए त सर्लक्क उतापट्टि, तपाईँ आफ्नो क्षेत्रबाट चाहिँ बाहिर आउन सक्नु भएन। साँचो त हो त।
हो, तर उहाँहरूलाई यो चेत छैन नि त।
अनि
अझ उहाँले के भन्नुभएको छ भने एमाले लिएको नीति सही छ, हामी कसैसँग एकता गर्दैनौँ भन्दै हुनुहुन्छ एमाले अध्यक्ष ओली।
छैन हो त, ठिक छ ठिक छ, अब गर्नुहोस्। उहाँहरूको हिजो चाहिँ नि कुल्ला गर्नुपर्छ भन्ने, अर्को केपी ओलीजी र उहाँको चाहिँ नि दोहोरी हिजो सुनिरहेको थिएँ, त्यस्तो सुन्नै सकिन्न नि हामीले त।
हो
हामी त बालबच्चाको अगाडि, आफ्ना सन्तानहरूको अगाडि सुन्न सक्दैनौँ त्यस्ता शब्द।
हो, नाटकै हो, नौटङ्की नै हो भनेर पनि उहाँहरूले सामाजिक सञ्जाल तताउनु भयो।
हो कहाँ महेशजी, नाटक र नौटङ्की त राम्रो शब्द हो, सुन्न सक्छ हामी बसेर परिवारसँग। के के भन्नुभएको छ नि तपाईँलाई थाहा छ नि त, होइन?
हो हो
खोइ त अहिले उहाँहरू त मिल्नुभयो भनेपछि उहाँहरूलाई एउटा भयले सताछ, त्यसमा कुनै शङ्कै छैन।
हो हो। नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ के हुन् डिआई साहब? अब उहाँहरू कहिलेकाहीँ नेकपा बनाउनुहुन्छ, मरे पनि हामी सँगै स्वर्ग जाने हो, नर्क जान परे पनि सँगै जाने हो, एउटै जहाजको दुई पाइलट पनि भन्नुहुन्छ। फेरि स्वार्थ नमिल्न साथ उहाँहरूले एकले अर्काको चाहिँ सत्य स्वराप पनि गर्नुहुन्छ।
एकदम के हामी
उहाँहरू के हो? उहाँ कमाउनिस्ट हो अथवा कम्युनिस्ट हो?
कुनै पनि तपाईँको न कम्युनिस्ट न कुनै पनि विचारधारा भनौँ न, होइन, अब छोडिदिउँ।
लेनिन मार्क्स भन्नुहुन्छ फेरि उहाँहरू।
अब त्यो उहाँहरू आफ्नो सिद्धान्तमा कतिको अडिग हुनुहुन्छ, होइन, आफ्नो चाहिँ नि आदर्शमा कति अडिग हुनुहुन्छ, उहाँले आफ्नो जोस जसले जसको चाहिँ नि सिद्धान्त पढेर आदर्श हेरेर राजनीतिमा आउनुभयो नि, अहिले उहाँहरूको आदर्श र सिद्धान्त र मूल बाटो नै बिर्सिसक्नुभयो नि उहाँहरूले। त्यसले गर्दा त्यो दुहाई कतिको उचित छ त्यो त उहाँहरूकै यो के अरे उहाँहरूकै विषय भयो, होइन, यसमा हामी त को बोल्ने। तर एउटा नेपालको राजनीतिमा मैले के देखाएको छु भने सबै अवसरको खेती बाहेक नेपालको राजनीतिमा केही पनि भएकै छैन। भएको छ, खेती भएको छ, केही पनि छैन अरू,
सब स्वार्थ आफ्नो व्यक्तिगत।
आफ्नो परिवार बनाउने, छोरी ज्वाइँ।
हो। एउटा कुरो अहिले तपाईँहरूले के बुझ्नु पर्यो भन्दा, खोइ यत्रो पद खाली छ, न ज्वाइँ अटायो, न भाइ अटायो, न बहिनी अटायो, न चाहिँ नि साली अटायो, न पिए अटायो, न आफन्त कोही छ त अटा छ अहिले?
हो।
छैन नि कोही पनि, कोही अटाएकै छैन, जम्मै खाली छ। अहिले बाँकी रहन्थ्यो 3.5 महिनामा पुरा हाउसफुल हुन्थ्यो।
हो।
हाउसफुल भएर पनि महेशजीलाई कहाँ राख्ने होला, केशवलाई कहाँ राख्ने होला, अनि आर्थिक दायित्व मुलुकले बोक्थ्यो, अनि तपाईँलाई यहाँ, तपाईँलाई यहाँ।
हो।
ल हेर्नुहोस्, यो अवस्था त बाट हामी त गुज्रेको हो नि त, त्यो त छैन अहिले।
देश अब जुन हिसाबले यो रस्साकसी चलिरहेको छ नि, पुराना पार्टीहरू छटपटिएको अवस्था छ, कुन बेला चाहिँ को पक्राउ पर्छ भन्ने कुरा निश्चित छैन हो।
छैन, त्यो पक्कै हो। अब कुनै व्यक्तिलाई पक्राउ गर्नुभन्दा अगाडि लिङ्क चाहिँ नि जोडिनु पर्छ, त्यसमा पक्कै हो होइन। अब म पनि त्यही क्षेत्रको भए भएर होइन, कोही व्यक्तिलाई पक्राउ गर्नुभन्दा अगाडि हामी अझ रातको बेलामा हेर्नुहोस्, हामी दिउँसो त हामीलाई समय हुन्थेन, समय हुन्न थियो कि दिनको बेलामा त मुद्दा मामिला कता के भिड नियन्त्रण यो ऊ गर्न पर्थ्यो। हामीले राति 9 बजे पछि मात्र हेर्थ्यौँ कि त्यो मिसिलहरू कहाँ छ त। महेश पौडेललाई भोलि गिरफ्तार गर्ने हो भने उहाँलाई ल्याउँदाखेरि अदालतले यति मात्रै आधारमा म्याद थप्छ त भनेर हाम्रो मुद्दा शाखाका कर्मचारी हामीहरू बसेर मन्थन गर्छौँ कि हामी गर्थ्यौँ त्यो बेला, अहिले पनि होला होइन। भनेपछि त्यत्तिकै फेरि यो पृष्ठभूमिका व्यक्तिहरू होइन, हो हिजो उहाँहरूले जे गर्नुभयो त्यो छोडिदिउँ न, तर प्रधानमन्त्रीको पद त जोडिएको छ नि त उहाँहरूसँग।
जो पूर्व प्रधानमन्त्री भए। हो।
यो व्यक्तिलाई ल्याउँदा साँच्चीकै ल्याउन सक्ने अवस्था छ त भनेर चाहिँ नि हेरेर मात्रै हो त्यो गर्ने।
हजुर। देश अब गृहमन्त्री सुदन गुरुङको विषय पनि छ। अहिले पछिल्लो समयमा ट्राफिकसँग जोडिएका धेरै विषयहरू आएका छन्। कालो सिसा हटाउने कुरा आइरहेको छ। जो कालो सिसा भएका गाडीहरूलाई चाहिँ अब त्यो कालो सिसा हटाउने भन्ने कुरा अगाडि बढिरहँदाखेरिमा गृहमन्त्री सुदन गुरुङले मेरो पनि कालो सिसा छ भने हटाइदिँदा हुन्छ भनेर आज भन्नुभएको छ। यसलाई कसरी हेर्नु?
एकदम राम्रो, एकदम राम्रो। उहाँले त जति अभिव्यक्ति दिनुभएको छ नि, म त स्वागत गर्छु। हेर्नुहोस् उहाँको, मैले ट्राफिक नियम मिचेको छु भने समाप्त, मेरो कालो सिसा एकदम ठिक हो। उहाँले त मलाई लाग्छ अलिकति खरो हुनुहुन्छ, उहाँले प्रष्ट बोल्नुहुन्छ जस्तो लाग्छ, तर अन्य हो,
हो, नियम कानुन सबैको लागि बराबर, अरूको कालो सिसा हट्छ भने मेरो पनि हट्नुपर्छ भन्नुहुन्छ उहाँ।
तर अन्य शीर्षक पनि गृहमन्त्रीले हेर्नुपर्छ। हेर्नुहोस् गाह्रो छ। हेर्नुहोस् अहिले 1000 रुपियाँको मापसे काट्दा, 1000 रुपियाँको जरिवाना चिट काट्दा लछार पछार हुन्छ बाटोमा।
हो।
आजै मात्र अहिले भर्खरै हो, तपाईँ आउनुभन्दा अगाडि हेरिरहेको थिएँ, एउटा यो एल्बोले हानिरहेको थियो ट्राफिकलाई, एल्बोले हानिरहेको थियो एउटा कुन हरामी होला त्यो, को हो त्यो मान्छे मलाई थाहा छैन। सज्जनले त्यस्तो गर्दैन, राष्ट्र सेवकलाई सज्जन व्यक्तिले त्यस्तो गर्दैन, दुर्जनले मात्र हो कि पिटिरहेको थियो।
हो।
सिभिल प्रहरी आएर यस्तो गर्यो, ठिक गर्यो एकदम। अब भोलि भन्नुहोस् न 50,000 जरिवाना भएपछि के हुन्न होला त्यहाँ? त्यहाँ त प्रत्येक पोस्टमा 10 देखि 15 जना प्रहरी राख्न पर्ने हो कि? त्यो सरकारले पक्कै पनि अनुसन्धान के अरे सरकारले हो
हो, यो कुरा उठाएको छ डिआई साहब। अहिले के कुरा उठाएको छ भने पहिला हाम्रो अवस्था के छ, हाम्रो बाटो कस्तो छ, हाम्रो ट्राफिक प्रहरीहरूलाई ड्रेस, खानपान, उनीहरूको सेवा सुविधा कस्तो छ, अनि त्यसपछि आएर हाम्रो ट्राफिक लाइट, हाम्रो चाहिँ सडकको अवस्था कस्तो छ, यी सबै पूर्वाधार गरेर अगाडि बढौँ।
हो हो।
50,000 जनताले तिर्न तयार हुन्छन्, तर हामीलाई त्यो खालको पूर्वाधार चाहियो भनेर ज्ञानेन्द्र शाहीले हिजो संसदमा
मैले 3-4 दिन अगाडि, सरी है तपाईँहरूले मैले भनेको, मैले बोलेको सुनेर बोल्नुभयो भन्दिनँ है, मलाई माफ गर्नु होला, तर मैले 3 दिन अगाडिदेखि नै मैले यही कुरो बोलिरहेको छु।
हो ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। हो
जस्तो ज्ञानेन्द्रजीले बोलेको कुरा पनि मैले 3 दिन अगाडि यो जब डे वानदेखि नै मैले बोलिरहेको छु।
हो
पूर्वाधार चाहिँदैन? चाहिन्छ नि होइन?
हो
जस्तो मैले तपाईँलाई, तपाईँसँग हो कि कोसँग मैले हिजो अस्ति मैले के भने होइन, हिजो मैले सुनिरहेको थिएँ यो अलिक ट्राफिकमा राम्रो ज्ञान भएका छन् कि मैसँग काम गरेकाहरू छन्, त्यो मध्येको एउटा सीताराम हाचेतु, उसले ट्राफिकमै जिन्दगी बितायो।
हो
मैले अस्ति डे वानमा 3 दिन अगाडि जे भनेको थिएँ, हिजो एउटा इन्टरभ्यूमा सीतारामले पनि त्यही भन्दै थियो। सीतारामले के भन्यो भने अब त्यहाँ त लडाइँ हुन्छ, जङ्गको मैदान हुन्छ, हुन पनि हो। 500,000को चिटमा ट्राफिकसँग सडकमै नारिएर लड्ने व्यक्तिहरू 50,000 जरिवाना पर्दा के होला? पहिलो कुरो त दुर्घटना बढ्न सक्छ।
हो।
यो मैले यो पुरानो अनुभव मैले सेयर गरिरहेको छु है, खालि एउटा कानुन मन्त्रा मैले ट्राफिकमै लामो बिताएँ।
तपाईँ पनि काम गरेको अनुभव छ ट्राफिक प्रहरीमा।
जस्तो कानुन मन्त्रालयले ड्राफ्ट गरिरहेछ, भौतिक पूर्वाधार मन्त्रालयले के गरिरहेछ थाहा छैन मलाई होइन। जस्तो तपाईँको के अरे दुर्घटना बढ्ने सम्भावना, अब त कहाँ त्यो ट्राफिक छ भने ऊ त यु टर्न गरेर जान्छ हेर्नुहोस्, अथवा ट्राफिकलाई पेलेर भए पनि हिँड्छ। 50,000 तपाईँ कल्पना गर्नुहोस् त, 1000 रुपियाँ हो,
उस्तै परि हातपातको अवस्था होला
हातपात त सामान्य भयो हेर्नुहोस्। त्यो हाछे त्यसले पनि बोलिरहेको थियो कि यो कुरा मैले डे वानमा बोलेको थिएँ, ऊ चाहिँ पाएको अवसर हो ट्राफिकमा हो
प्रहरीमाथि। 50,000 तिर्नुभन्दा त हातपात अब त अप्रिय घटना पनि हुन सक्ला, भोलि मान्छेको ज्यानै जान सक्ला।
सक्छ। मैले त्यही भने होइन, गर्नुपर्छ सरकार चाहिँ नि यो छाडा तन्त्रबाट सरकार चाहिँ नि कडाइतर्फ उन्मुख हुनुपर्छ। तर तपाईँ जुन जरिवाना गर्दै हुनुहुन्छ त्यो जरिवाना सडक प्रयोगकर्ताले तिर्ने अवस्थासम्मको पूर्वाधार विकास गर्नुभएको छ, त्यो पनि त ठिक छ। कालो सिसा एकदम राम्रो हो, तपाईँ हामी महँगो गाडी चढ्न सक्दैनौँ, अन्य सर्वसाधारणले गाडी चढ्न सक्दैनन्, उनीहरूले त कालो सिसा त हाल्दैनन्, कालो सिसामा त 5 लाख जरिवाना गरे पनि हुन्छ।
हो, कालो सिसाको विषय त अलि उठिराखेको छ। हो। हो।
गिट्टी रोडा ढुङ्गा करिब करिब ट्रकको त्यो सानोतिनो पहाड जत्रो सडकमा खनाएका छन् हेर्नुहोस्, पुरा बाटो चाहिँ नि मिचेर यत्र तत्र डबल पार्किङ छ।
हो।
मेन बाटोमा त छ, भित्री बाटोहरूमा पनि डबल पार्किङ छ, कार चाहिँ नि पास हुन्न। त्यो ट्राफिकलाई थाहा छ, तर ट्राफिकले मात्र के गरोस्, जनशक्ति छ त्यहाँ, गर्न त खोज्छ नि, उसले गरी पनि रहेछ त।
हो।
ट्राफिकलाई कम समस्या छ, तर ट्राफिकको समस्या बुझ्दिने के? एउटा आउँछ सनकको भरमा ट्राफिकले पाइरहेको भत्ता काट्दे, हेर्नुहोस् अर्थमन्त्रीले काटे होइन हो नि, खोइ त ट्राफिकलाई यस्तो दुःख छ।
हो। राम्रो ड्रेस, खानपान।
हामीलाई 2 घन्टा अतिरिक्त काम गर्न पर्यो भने एसी खोल्नुपर्छ, एसीको रुममा नबसी हामी सक्दै सक्दैनौँ।
हो।
मैले को प्रति इङ्कित गरेको तपाईँलाई थाहा भइहाल्यो होला।
गृहमन्त्री सुदन गुरुङको एउटा विषय आयो, उहाँ चाहिँ चितवनको महाधिवेशनबाट रातारात आफै गाडी चलाएर प्रहरीलाई बिना सूचना केही जानकारी नगराइकन उहाँ चाहिँ बारा र पर्सा जिल्लामा पुग्नुभयो। एकजना साधारण व्यक्तिको रूपमा न लावा लस्कर, न कुनै प्रहरीलाई सूचना, न वरिपरि केही प्रहरी सुरक्षाका बिचमा जानुपर्नेमा उहाँ चाहिँ एक्लै जानुभयो र क्याप लगाएर, हाफ प्यान्ट लगाएर, चस्मा लगाएर, मास्क लगाएर उहाँले त्यहाँका स्थानीयसँग कुरा गर्नुभयो। सीमामा के के समस्या छन्, अब चोरी पैठारी, अब सीमामा हुने चाहिँ अवैध कारोबारका कुराहरू, अब त्यहाँ हुने लफडाहरू, विभिन्न विषयहरू बाहिर आएको छ र त्यहाँका स्थानीयहरूले अब प्रहरीका केही कमी कमजोरीका विषय नै भन्नुभएको छ। प्रहरीहरू पनि मिलेमतो गर्ने, सीसीटीभी हुँदाहुँदै पनि त्यहाँ चाहिँ अब घुस लिने दिने यस्ता काम हुने गरेका कुराहरू पनि आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ डिआई साहब, यो गृहमन्त्रीको एक्सन के हो?
होइन, यो यस्ता अभ्यासहरू विगतमा पनि चाहिँ हुने गरेको हो, जान पनि पर्छ, किनभने त्यसरी गयो भने धरातलीय यथार्थ थाहा हुन्छ कि मेन त्यहाँको वस्तुस्थितिको बारेमा थाहा हुन्छ। रिपोर्टिङ त मैले पनि गर्छु, तपाईँले पनि, हजुर सब ठिक छ, हजुर सब ठिक छ, यहाँ केही छैन समस्या हजुर भन्छौँ नि त हामी त।
हो।
हो हजुर यहाँ चाहिँ नि एकदमै खत्तम छ यहाँ भनेर त भन्दैनौँ नि। त्यसरी जानु राम्रो हो, सूचना आउँछ होइन। तर एउटा के भने एउटा तपाईँको के अरे गृहमन्त्री जस्तो व्यक्ति त्यहाँ जाँदाखेरि सुरक्षाको अवस्था आकलन गरेर मात्रै, त्यहाँको लोकल प्रहरीलाई जानकारी दिएर मात्रै मुभमेन्ट नगर्नु है तपाईँहरू कोही पनि, त्यहाँ बढी पुलिसिङ नगर्नु भन्न ठिक छ होइन, नदेखाउनु है युनिफर्ममा नदेखाउनु भन्न ठिक छ, गर्न पनि पर्छ कहिलेकाहीँ, तर उहाँले सेक्युरिटीको अवस्था डोमिनेट गरेर राख्नु होला है भनेर एउटा नितान्त गोप्यता अपनाएर जाँदा राम्रै हो।
हो। हो।
त्यसले चाहिँ नि नराम्रो गर्दैन, तर सुरक्षालाई उहाँले पनि उच्च प्राथमिकतामा राख्नुपर्छ।
जहाँसम्म सीमामा हुने समस्या चाहिँ के हुन्छ डिआई साहब? तपाईँ पनि सीमामा पहिला तैनात रहनुभयो होला, काम गर्नुभयो होला, सीमाका समस्याहरू त धेरै छन् नि होइन? हो।
तस्करी देख्नु भएन, 100 रुपियाँको सामानमाथि कर लगाउँदा त्यो साँच्चीकै जेन्युन नागरिकको विरोध हो त्यो होइन नि।
हो।
खास समस्या पर्नेहरूले जुलुस नारा गरेको देख्नुभयो, त्यहाँ त व्यापारीहरू हो नि त, त्यहाँ प्रायः जसो तस्करहरू हो नि त, उनीहरूको नेतृत्वमा हो नि त्यो आन्दोलन।
तर प्रहरीमाथि पनि त त्यहाँको स्थानीयले आरोप लगाए, कहीँ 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 कतै प्रहरी पनि त्यसमा संलग्न भएको कुराहरू।
होइन, प्रहरी त कहीँ न कहीँ प्रहरी पनि चुक्छ नि, प्रहरी नचुक्ने भन्ने कुरा त होइन नि, होइन चुक्छ कहिलेकाहीँ, कहिलेकाहीँ के धेरै पटक चुकेको पनि देखिया छ। तर बोर्डरको काम त अहिले सशस्त्रको कमान्डमा हो, प्रहरी त सहयोग गर्ने हो नि त। अब कुन प्रहरीको कुरा गरे हो थाहा छैन मलाई,
चाहिँ प्रहरीले अलिकति कडा गर्यो भने सीमामा हुने अवैध तस्करी चोरी पैठारीमा चाहिँ धेरै ठुलो प्रहरीकै संलग्नता अथवा प्रहरीकै सेटिङमा यो भयो भन्ने हो।
रोकिहाल्छ नि, किन नरोक्ने? इमान्दार बिचमा तपाईँले पनि देख्नु भएन सशस्त्रका कति अफसरहरू चाहिँ हटायो, हाम्रै नेपाल प्रहरीले पनि नक्सालले पनि कतिलाई हटायो, हटायो त घुमुवाहरू हटायो, कति हटायो हटायो गरिरहेछ।
हजुर।
अब सुधार भन्ने कुरो एकैचोटि त अब कहाँबाट हुन्छ र, बिस्तारै हुने कुरा हो।
देश अब हामी अन्तिमतिर पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ प्रथम महाधिवेशनबाट जे जे कुराहरू अगाडि सारेको छ कि प्रथम महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रिय सभा लगायत स्थानीय तहलाई पनि राष्ट्रिय सभा मुक्त बनाउने र स्थानीय तहलाई पनि गैरदलीय बनाउने र प्रदेश संरचनालाई चाहिँ खारेजी गर्ने विषय अहिले टटका रूपमा उठिरहेको छ। कतिपयले अब राजा ल्याउने सङ्केत हो कि भन्ने कोणबाट पनि यसलाई हेरेका छन्। अब विभिन्न कम्युनिस्ट पार्टीहरूले त बालेन शाहले ल्याएको अथवा राजसभाले ल्याएको प्रस्तावलाई लिएर एकदमै आक्रोश व्यक्त पनि गरिरहेका छन् प्रचण्ड ओली देउवाहरू। यसलाई कसरी हेर्नुहुन्छ?
जनता होइन, राजतन्त्र प्रत्यक्ष रूपले हुँदा पनि त जननिर्वाचित प्रतिनिधिहरू त थिए नि। जननिर्वाचित प्रतिनिधिविहीन होइन व्यवस्था त कहीँ हुन्छ र? हुन्छ जस्तो मलाई त लाग्दैन। त्यो पनि हाम्रो जस्तो होइन विकास उन्मुख, यो त विकसित पनि होइन, विकासमूल पनि होइन, विकासमूलक पनि होइन, होइन विकास उन्मुख राष्ट्रहरूको लागि त होइन यो चाहिँ नि जनप्रतिनिधि विहीन राज्य व्यवस्था त हामी कल्पना गर्न सक्दैनौँ।
हो।
म एउटा राजनीति शास्त्रको विद्यार्थी भएको नाताले भनिरहेको छु होइन। अब पूर्ण समानुपातिक त्यसमा पनि के उपयुक्त हुन्छ कि हुन्न? कार्यकारी त सबैको मागै छ, ठुला पार्टीले पनि यो माग त राखेकै हो।
हो, प्रत्यक्ष निर्वाचन। तर यसैलाई आक्रोश पुगेका छन् नि त प्रचण्डले, ओलीले, यो हुनु हुँदैन भन्ने, राष्ट्रपति हटाउन खोजे भन्ने उहाँहरूलाई तनाव भइरहेका छ।
उहाँले नै बोल्नु भयो होइन हिजो, उहाँले नै बोल्नु भयो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी बोल्नु भयो होइन र?
हो,
रेकर्डमै होला। के बोल्नुहुन्छ, कुन बेला बोल्नुहुन्छ, किन पिच जस्तो लोटा हुनुहुन्छ चारैतिर बुझ्दिनँ।
उहाँहरूलाई राष्ट्रपति हटाउने हो कि भन्ने चिन्ता छ कि राष्ट्रपति हटाएर राजा ज्ञानेन्द्रलाई चाहिँ अब गद्दीमा ल्याउने हुन् कि यिनीहरूले राष्ट्रपतिको कुरा त कहीँ छैन भन्ने कुरा।
अब हेर्नुहोस्, यो सहमतिमा गर्ने कुरा हो होइन। हिजो पनि राष्ट्रपतिलाई हामीले अभिभावक मान्यौँ, एकताको प्रतीक मान्यौँ, आखिर के पायौँ? घुमिफिरी पार्टीको सदस्यताको लागि लडाइँ भएन। अहिले त आउनुभयो त ठ्याक्कै, अब अहिले पार्टीले पनि दियो सदस्यता उच्च सम्मानका साथ। अनि हामीले सोचेको नेपाली जनताले परिकल्पना गरेको त्यो कुरा पुरा चाहिँ नि भयो त? हामीलाई त ऊ चाहिएछ, तपाईँको राष्ट्रिय एकताको प्रतीक चाहिएको छ। हेर्नुहोस्, त्यसमा चाहिँ नि जहिले पनि पोलिटिकल पार्टीहरू छुकेका छन्। हेर्नुहोस्, धन्यवाद।
हजुर, हस्, टिएसएफ समय संवाद।